भन्थ्यौ नि त्यो वचन याद आएको छ। समय बितेपछि झन् झन् याद आएको छ। तिमीले भन्थ्यौ नि त्यो वचन याद आएको छ। फालेको टपरी पनि त काम लाग्छ कुनै बेला। समय बितेपछि झन् झन् याद आएको छ। तिमीले भन्थ्यौ नि त्यो वचन याद आएको छ। फालेको टपरी पनि त काम लाग्छ कुनै बेला। फालेको टपरी पनि त काम लाग्छ कुनै बेला। जीवन ढल्किँदैछ र बचपन याद आएको छ। तिमीले भन्थ्यौ त्यो वचन याद आएको छ। समय बितेपछि झन् झन् याद आएको छ। अब गजल, मेरो उनीको लागि लेखेको गजल, 2070मा लेखेको गजल हो। गजल सङ्ग्रह संरचनामा सङ्ग्रहित थियो,
कहाँ छिन् उनी? कहाँ छिन् अहिले? अहिले कहाँ छिन् उनी?
स्पेसली मेरो श्रीमतीको लागि है।
ल ल ल।
तिमीले शिरमा सजाउने चन्दन बन्न पाए, तिमीले शिरमा सजाउने चन्दन बन्न पाए, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाए, तिमीले शिरमा सजाउने चन्दन बन्न पाए। हरेक दुःख कष्ट हटाई हामी दुईका, हरेक दुःख कष्ट हटाई हामी दुईका अजम्बरी मायाका ती बन्धन बन्न पाए, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाए। रहर लाग्थ्यो समीपमा रहन सधैँभरि, रहर लाग्थ्यो समीपमा रहन सधैँभरि, दुई मुटुको सङ्गम थलो धड्कन बन्न पाए, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाए। एउटै जीवन एउटै धड्कन एउटै संसार हाम्रो, एउटै जीवन एउटै धड्कन एउटै संसार हाम्रो, दुई आत्माको रहर पोख्ने सङ्गम बन्न पाए, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाए। एक्लै हिँड्न गाह्रो थियो तिमी बिना, एक्लै हिँड्न गाह्रो थियो तिमी बिना, एक्लै हिँड्न गाह्रो थियो तिमी बिना, दुई जीवनको ग्यारेन्टी गर्ने इन्धन बन्न पाए, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाए। अन्तिम शेरमा छु। खुसियाली छाइदियौ मनोजको जीवनमा तिमीले, खुसियाली छाइदियौ मनोजको जीवनमा तिमीले, सप्तरङ्गी इन्द्रेणी झैँ रङ्गिन बन्न पाए, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाए, तिमीले शिरमा सजाउने चन्दन बन्न पाए। अर्को गजल छ, मौका परेकोले भनिहालौँ होइन। मुना र मदनको जस्तो प्यार मिल्ने भए, मुना र मदनको जस्तो प्यार मिल्ने भए, मुना र मदनको जस्तो प्यार मिल्ने भए, रुनु पर्दैन थियो उपयुक्त व्यवहार मिल्ने भए। हिटलर जस्तो बन्न मन छ अचेल, हिटलर जस्तो बन्न मन छ स्वार्थीहरूको लागि, हिटलर जस्तो बन्न मन छ स्वार्थीहरूको लागि, रमाउँदै ढाल्ने बर्बादी हतियार मिल्ने भए, रुनु पर्दैन थियो उपयुक्त व्यवहार मिल्ने भए। छोटो भन्छन् जीवन र पनि तेरो मेरो चलेकै छ, छोटो भन्छन् जीवन र पनि तेरो मेरो चलेकै छ, मान्छे निल्थे होला जीवन बार बार मिल्ने भए, रुनु पर्दैन थियो उपयुक्त व्यवहार मिल्ने भए। गलत गर्नेहरूको लागि कानुन भए जस्तै, गलत गर्नेहरूको लागि कानुन भए जस्तै, प्रेम रोगी बनाउनेको अख्तियार मिल्ने भए, रुनु पर्दैन थियो उपयुक्त व्यवहार मिल्ने भए। अन्तिम शेर, जानकार ठान्छन् आफूलाई अचम्मको, जानकार ठान्छन् आफूलाई अचम्मको, सुध्रिन्थे होला दिमागमा होसियार मिल्ने भए, रुनु पर्दैन थियो उपयुक्त व्यवहार मिल्ने भए, मुना र मदनको जस्तो प्यार मिल्ने भए। अघिको छिमेकीले आँगनमा बार हालेछन्, पस्न नपाओस् कोही भनी वार पार हालेछन्। बल्ल थाहा पाएँ। अचेल छिमेकीले आँगनमा बार हालेछन्, पस्न नपाओस् कोही भनी वार पार हालेछन्। सुनेको थिएँ यो कलियुग हो भनी महसुस पनि गरेँ आज, सुनेको थिएँ यो कलियुग हो भनी महसुस पनि गरेँ आज। हडप्नुको पनि त सीमा हुन्छ, बाटोभरि काँडे तार हालेछन्, पस्न नपाओस् कोही भनी वार पार हालेछन्। चित्त नबुझेपछि अदालत जान पत्र पठाएकै हुँ उसलाई, चित्त नबुझेपछि अदालत जान पत्र पठाएकै हुँ उसलाई। प्रति उत्तरमा आएको पत्र हेरे धम्काउँदै खबरदार हालेछन्, पस्न नपाओस् कोही भनी वार पार हालेछन्।
अन्तिम शेरमा छु। न्याय पाउन पनि त पैसा चाहिँदो रहेछ अचेल, न्याय पाउन पनि त पैसा चाहिँदो रहेछ अचेल। गएपछि थाहा पाएको हुँ, उल्टै दोषी देखाई म आफैलाई कारागार हालेछन्, पस्न नपाओस् कोही भनी वारपार हालेछन् अचेल, अचेल छिमेकीले आँगनमा बार हालेछन्।